हेर अब हेर यहाँ प्रोजेक्ट नम्बर कतिमा हेर। अब आज चाहिँ हाम्रो के छ फेरि अर्को प्रोजेक्ट नम्बर 3 मा हेर। अब प्रोजेक्ट नम्बर 3 मा चाहिँ तिमीहरूलाई के भन्छ भन्छौ भने म थोरै व्याख्या विश्लेषण गर्नु चाहिँ हेरे है। प्रोजेक्ट नम्बर 3 मा चाहिँ कुनै पनि जस्तो अघि भर्खर हाम्रो यहाँनिर ब्याकग्राउन्डमा के आइदियो, ब्याकग्राउन्डमा यहाँ के आएको छ अहिले फोटो आएको बनायौँ हामीले भर्खर प्रोजेक्ट नम्बर 2 मा आएर भने प्रोजेक्ट नम्बर 3 मा के भन्छ भनेपछि कुनै पनि पछाडिपट्टि कुनै पनि ब्याकग्राउन्ड कलर राख्ने के र यो इमेज नभएर के गर्ने कुनै पनि कलर राख्ने र हो। यो कलर राख्नको लागि प्रोजेक्ट नम्बर 3 मा चाहिँ नामबाट कलर दिने भन्छ र अनि प्रोजेक्ट नम्बर 4 मा चाहिँ के भन्छ कलरको कोडिङ दिएर के गर्ने कलरको नाम दिने भन्छ र। तिमीहरूले के बुझ भनेपछि जस्तो हेर यहाँ अहिले म तिमीहरूलाई यहाँनिर प्रोजेक्ट नम्बर 3 मा चाहिँ यसलाई मैले सेभ एन्ड क्लोज गरेँ। अब यहाँ पनि कन्ट्रोल एन गर, यसलाई कन्ट्रोल एस गर, फेरि यो पनि आइरहेछ हाम्रो प्रोजेक्टमा आइरहेछ, यहाँ गएर के गर प्रोजेक्ट नम्बर कति 3.html बनाइदिएँ मैले। हेरेँ यहाँ पनि के राख HTML बनाऊ अनि टाइटलमा के गर ब्याकग्राउन्ड के बनाऊ कलर यति गाइदिएँ म। ल ब्याकग्राउन्ड कलर मैले के गर्न लाग्छु उता एडिङ गर्न लाग्छु। ल अब बडीमा जाऊ के लेख्छौ बडीमा लेख यहाँ कुनै पनि लेख। ल ब्याकग्राउन्ड कलर फ्रम कलरको केबाट नेमिङबाट, ल कलर नेमबाट दिने के र एउटा 3 मा चाहिँ कलर नेमिङ हुन्छ, 4 मा चाहिँ के हुन्छ कलर कोडिङ हुन्छ र पहिला म कलर नेमिङमा गएँ। अब यति मैले we are adding the के छ ब्याकग्राउन्ड कलर फ्रम चाहिँ के कलर नेमिङबाट गएँ म यहाँनिर। ल अब यति बनाइदिएँ। अब यसमा ब्याकग्राउन्डमा के गर्नु पर्यो जस्तो मैले यतिलाई सेभ गरेँ, यतिलाई मैले के गर्छु ओपनिङ ब्राउजर गरेर ओपनिङ ब्राउजर गरेँ भने यो त हाम्रो त पहिले नै यहाँ गरेको टाइटलमा के आयो ब्याकग्राउन्ड कलर आएकै छ अनि बडीमा गएर we are adding background color from the color name आएको छ। अब पछाडिपट्टि ब्याकग्राउन्ड कलर आएको छ र छैन। हो यो ब्याकग्राउन्ड कलर राख्नु छ भने के गर यहीँ बडीको भित्र गएर हामीले कुनै पनि इमेज राख्नु छ भने हामीले ब्याकग्राउन्ड लेख्थ्यौँ र तर हामीले के गर्नु छ भने कलर राख्नु छ भने बिजी भनेको ब्याकग्राउन्ड COLR background colour राख्ने, बिजी कलर बनाउने, बिजी कलर लेख्ने अनि जुनसुकै कलरको नाम दियो के कलर नाम दिन्छ। ल मैले रेड दिएँ इक्जाम्पल हुन्छ। ल म रेड बनाएँ, यसलाई पनि कन्ट्रोल एस गरेर सेभ गर अनि यसको पनि आउटपुट हेर यहाँ गएर रिफ्रेस गर आइदियो मजाले आएन र। ल मलाई ग्रिन गान मन लाग्यो GREN green देऊ, सेभ गर हेर यहाँ पनि ग्रिन आउँछ। मलाई येल्लो गान मन लाग्यो यहाँ गएर के गर येल्लो गरिदेऊ, यसलाई गएर सेभ गर येल्लो आउँछ है। ल मलाई कुनै पनि केहरू पिङ्क कलर दिनु मन लाग्यो पिङ्क कलर दियो अरे पिङ्क आइदिन्छ रिफ्रेस हुन लाग्छ है, पिङ्क आउँछ है आयो कि नै हो। यसरी कलरको नेमिङ दिएर हामीले के गर्न सकिन्छ कलरको चाहिँ के ब्याकग्राउन्ड कलर चाहिँ एड गर्न सकिन्छ भनेर हामीलाई कति यो प्रोजेक्ट नम्बर 3 ले यही भन्छ। हेर प्रोजेक्ट नम्बर 3 को यति हो है।